यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र हामीले यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्स हैन, विधिशास्त्रका नवोदित विचारधाराहरूको विषयमा हामीले चर्चा गरिराखेका थियौँ र जसमा हामीले तीनवटा कुराहरू चाहिँ छ ट्रेन्ड्स इन जुरिस्प्रुडेन्समा, critical legal studies, feminist jurisprudence र पोस्ट मोडर्निजम भनेर हामीले हेरेका थियौँ। र अघि हामीले योभन्दा अगाडिको एपिसोडमा अथवा त्यसमा चाहिँ के हेरेका थियौँ भने क्रिटिकल लिगल स्टडिजको विषयमा र त्यसको यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्सको हल्का परिचय हामीले हेरेका थियौँ। र यो क्रिटिकल लिगल स्टडिज है को विषयमा अहिले पनि अलिकति फेरि चर्चा गर्नु वाञ्छनीय हुन्छ होला जस्तो लागेको छ मलाई। र क्रिटिकल लिगल स्टडिज भनेको के हो त है, यो what it was र what to be नै क्रिटिकल लिगल स्टडिज हो भनेर कति मानिसहरूको हैन अवधारणा रहेको हामी पाउँछौँ। र यो अध्ययनले चाहिँ नयाँ है अध्याय थपिनु पर्दछ भन्ने कुराको पनि विशेष जोड हो। र परम्परागत रूपमा चलिआएको अथवा चलिरहेको धारणाभन्दा कानुनलाई चाहिँ अलग रूपमा बुझ्नुपर्छ है भन्ने चाहिँ यसको एउटा आफ्नो विचारधारा पनि हो। र कानुनी सिद्धान्तमाथिको आन्दोलनको नाम सिएलएस हो भनेर पनि भनिन्छ हैन। र कानुनी सिद्धान्तमाथिको आन्दोलनको एउटा नाम चाहिँ क्रिटिकल लिगल स्टडिज अथवा सिएलएस हो भनेर बुझ्नु पर्छ है। अनि त्यति मात्रै होइन, यो कानुनलाई जहिले पनि धनी तथा उच्च वर्गले बनाउने हुनाले संसदहरू तल्लो वर्गको अथवा संसदहरू भन्छौँ, तल्लो वर्गको चाहिँ कोही कानुनमा पहुँच हुन नसक्दा तल्लो वर्ग चाहिँ सधैँ उच्च वर्गको शोषणमा परेको देखिन्छ भन्ने खालको एउटा विचारधारा पनि यसमा हामीले रहेको पाउँछौँ। त्यसैले कानुन बनाउँदा तल्लो वर्गलाई पनि सामेल गर्नुपर्दछ भन्ने कुराहरू हो। ट्रेन्ड्स अहिले यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्सको सिद्धान्तमा यो क्रिटिकल लिगल स्टडिजको कुराहरू गर्दाखेरि होइन, जस्तो अदालती निर्णयहरू चाहिँ अदालतभित्र र बाहिर बेग्ला बेग्लै किसिमले बुझ्ने गरिन्छ, जुन कुरा उचित होइन भन्ने कुरा पनि यो यसको एउटा अवधारणा हो है, आइडियोलोजी विचारधारा भनौँ यसलाई। कानुन र न्यायालय जनआस्थाको आधार हुनुपर्छ, तर यो कदापि हुन सक्ने विषय होइन है, किनकि राजनीतिक वरिष्ठहरूद्वारा कानुनको व्यवस्था हुने र कार्यान्वयन गर्ने पक्ष राजनीतिबाट नै निर्देशित हुने हुनाले यो चाहिँ कानुनमा लेखिएको अथवा कानुनमा यो लेखिन्छ भन्ने कुरा लेखिएका सबै लेखिन्छ, तर लेखिएका सबै भाषाहरू चाहिँ तपाईँको के छ भन्दाखेरि यो नागरिकको हितमा हुन्छन् भन्न पनि सकिँदैन भन्ने कुरा चाहिँ यसको एउटा आफ्नो विचार हो। र सिएलएस जो हामीले पहिलो अघि एपिसोडमा पनि भनेका छौँ, सिएलएस होइन क्रिटिकल लिगल चाहिँ यो तपाईँको स्टडिजमा सिएलएस भनेको चाहिँ के त भन्दाखेरि यो मार्क्सको फिलोसफीबाट जन्मेको हो है। त्यसकारण मार्क्सवादी चिन्तन अथवा मार्क्सवादी विचारधाराबाट यो आएको हो सिएलएस भन्ने कुरा चाहिँ विशेष हामीले बुझ्न आवश्यक छ। र यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्समा चाहिँ तपाईँको होइन यो धेरै कुराहरू यो अहिले नवउदारवादका कुराहरू भए, अहिले नयाँ सबै कुराहरू चाहिँ यो महत्त्वपूर्ण कुराहरू छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र यो सिएलएस त्यसो भए के त है, यो के भन्छ विधिशास्त्रको नवोदित विचारधाराहरू, न्यू ट्रेन्ड्स इन जुरिस्प्रुडेन्समा यो लिगल है तपाईँको चाहिँ यो क्रिटिकल लिगल स्टडिज है, what is CLS अथवा क्रिटिकल लिगल सिस्टम भनेको के हो त होइन भन्ने कुरा पनि होला। कानुन गतिशील र परिवर्तनशील हुन्छ होइन, कानुन चाहिँ गतिशील र परिवर्तनशील हुन्छ र विधिशास्त्रमा नयाँ नयाँ धारणाहरूको विकसित हुँदै होइन आइरहेको हामीले पाउँछौँ र यो आइरहेको हुन्छ। र विधिशास्त्रमा विकसित होइन धारणा चाहिँ महिलावादी दृष्टिकोण, उत्तर आधुनिक दृष्टिकोण, आलोचनात्मक कानुनी दृष्टिकोण समेत त्यसमा छन् भनेर हामीले चर्चा गरिसकेका छौँ। र एउटा पक्षले फैसला गरेको कुरालाई अर्को पक्षले समर्थन नगर्नु नै क्रिटिकल लिगल स्टडीको एउटा सार हो है। त्यसकारण यो न्यू ट्रेन्ड्स अफ जुरिस्प्रुडेन्सको कुरा गर्दाखेरि, क्रिटिकल लिगल स्टडिज अथवा सिएलएसको कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि एउटा पक्षले फैसला गरेको कुरालाई अर्को पक्षले समर्थन नगर्नु नै क्रिटिकल लिगल स्टडिजको एउटा सार हो है। जस्तो कोर्ट सिस्टम र यो जुडिसियरीकोले दिएको न्यायले मानिस सन्तुष्टि नहुनु होइन, कोर्ट सिस्टम र जो जुडिसियरीले दिएको न्यायले चाहिँ मानिस सन्तुष्टि नहुनु र यसको आलोचना भएको चाहिँ देखिन्छ त्यहाँ होइन। यो चाहिँ कोर्ट सिस्टमले गरेको यो न्याय अथवा जुडिसियरीले दिएको न्याय चाहिँ मान्छेहरू सन्तुष्टि भएको देखिँदैनन् र यसमा आलोचनाहरू पनि भएको देखिन्छ। मुद्दा हाल्दा अदालतमा मुद्दा हेर्ने व्यक्ति जज को छन् भन्ने पनि अहिले हेर्न थालिएको छ होइन। कुन चाहिँ जज छ त्यो मानिस व्यक्ति हेरेर पनि मुद्दा हाल्न थालिएको छ भन्ने कुराहरू भनाइहरू आइराखेका छन्। र त्यसकारण यो क्रिटिकल है यो लिगल भनौँ न यो लिगल स्टडिजले चाहिँ नयाँ एउटा अवधारणा सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्समा यसको महत्त्व निकै नै हामी भएको देख्दछौँ र यसलाई हामीले बुझ्न जरुरी छ। र अर्को कुरो चाहिँ तपाईँको यहाँनिर के छ भन्दाखेरि यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्समा चाहिँ एउटा फेमिनिस्ट जुरिस्प्रुडेन्सको कुराहरू पनि आएको छ। महिलावाद अधिकारवाद अथवा महिलावादी विधिशास्त्रको कुरा पनि त्यसमा आएको छ। विशेष गरी एउटा सिएलएसको कुराहरू आयो, यो चाहिँ एउटा चाहिँ फेमिनिस्ट होइन जुरिस्प्रुडेन्सको कुराहरू पनि आयो। र यो फेमिनिस्ट जुरिस्प्रुडेन्समा चाहिँ महिलावादी विधिशास्त्रको चाहिँ सामान्य अर्थतर्फ जानु अघि निम्न दुई अवधारणालाई हामीले बुझ्नु आवश्यक पर्छ। विशेष गरी महिलावादी सिद्धान्तको कुराहरू आउँछन् र विधिशास्त्रको कुराहरू आउँछन्। यो दुईवटा कुरालाई विशेष हामीले बुझ्नु आवश्यक हुन्छ। र महिलावादी सिद्धान्त चाहिँ यो महिलावादी सिद्धान्त के भन्दाखेरि यो महिलावादी सिद्धान्तको बारेमा सामान्य रूपमा चर्चा गर्नुपर्दा महिलाको इतिहासदेखि वर्तमान होइन यो वर्तमानसम्म को वास्तविक स्थितिलाई बुझ्न र बुझाउने एवं विश्लेषण गर्ने विचार तथा दृष्टिकोणको समग्र स्वरूप नै महिलावादी सिद्धान्त हो भनेर भनिएको छ। र अर्को चाहिँ विधिशास्त्रको कुरा गर्दाखेरि कानुन र न्यायको अध्ययन विश्लेषण गर्ने शास्त्रलाई विधिशास्त्र भनिन्छ है। र उपर्युक्त दुवै शब्दको संयोजित स्वरूपमा महिलावादी विधिशास्त्र भनेको महिलावादी विचारको सङ्ग्रहित स्वरूपलाई कानुन वा न्यायको तपाईँको तत्त्वमा संयोजन गरी कानुनलाई नयाँ आयामबाट व्याख्या विश्लेषण गर्ने कानुनी वा न्यायशास्त्र महिलावादी विधिशास्त्र हो। यो दर्शनले कानुनी दृष्टिकोणबाट लैङ्गिक आधारमा हुने महिला र पुरुष बीचको सामाजिक हैन आर्थिक एवं राजनीतिक असमानतालाई हेर्दछ है। र लैङ्गिक विभेद, घरेलु हिंसा हैन, कार्यालयमा लिङ्गका आधारमा हुने असमान व्यवहारलाई कानुनी आधारमा हेर्दछ यसले। र सन् 1960 को दशकबाट विकसित यस दर्शनले मुख्य रूपमा कानुनी रूपमा महिलाको समग्र जीवन, महिला र पुरुष बीचको शक्ति सम्बन्धलाई व्याख्या र विश्लेषण गरेको हामीले पाउँदछौँ। र विशेष गरी हामीले यो कुरालाई महिलावादी हैन यो जुरिस्प्रुडेन्स, यो फेमिनिस्ट जुरिस्प्रुडेन्सको कुराहरू हामीले गरिराखेका छौँ। र विशेष गरी यो महिलावादी फेमिनिस्ट जुरिस्प्रुडेन्सको कुरा गर्दाखेरि यो महिलाको विषयमा चाहिँ 1950 भन्दा अगाडिदेखि चर्चा भए पनि 1970मा मात्रै आएर यो विषयको स्थापित भएको, इस्टाब्लिस भएको हामी देख्न सक्छौँ। र यस समयमा विशेष गरी महिलामाथि हुने दमन तथा विभेदको खास कारणहरू उजागर गरिए त्यति बेला र महिलाहरू सामाजिक, धार्मिक, सांस्कृतिक एवं प्रचलित कानुनद्वारा पीडित भएका यथार्थ अवस्थाहरू उजागर भएको छ यसमा, जसले गर्दा महिला पुरुष दुवै मानिस भए पनि महिलाहरूले चाहिँ सामान्य मानिसले पाउने अधिकारबाट समेत वञ्चित भएको हो भन्ने कुराहरू चाहिँ उजागर भएका छन्। र महिलाको लागि भूमिका हैन तथा महिलाको हैसियत अध्ययन गर्दा महिलाहरू पनि पुरुष सरह धेरै कुरामा काम गर्न सक्ने बुझिएकोले उनीहरूको सामाजिक भूमिका हैन, उनीहरूको सामाजिक भूमिका चाहिँ तपाईँको नबदलेसम्म उनीहरूको जीवनमा केही परिवर्तन ल्याउन नसकिने महसुस भई कानुनद्वारा चाहिँ तपाईँको परिवर्तन ल्याउनु पर्ने नारीवादी महिलाहरूले एउटा जनसामु आफ्नो विचारहरू प्रस्तुत गरे हैन, जसको प्रतिफल स्वरूप अन्तर्राष्ट्रिय जगतका महिलाहरूको अध्ययन आकर्षित हुन पुग्यो र युएनले हैन, सिडिए हैन, सिएडिएडब्लु र यो कन्भेन्सन अफ हैन इलिमिनेट डिस्क्रिमिनेसन वुमेन जस्ता कुराहरू, यस्ता विभिन्न कुराहरू आएको हामी देख्छौँ। यिनीहरूले ती कार्यहरू गरेको कुराहरू पनि देख्छौँ। यसले महिला विरुद्ध हुने भेदभाव अन्त्य गर्ने प्रयास गर्यो र महिलाको उत्थानको लागि महिलाको जीवनशैलीमा परिवर्तन ल्याउन आवश्यक पर्ने सबै विषयहरूको अध्ययन नै तपाईँको के हो त, यो तपाईँको यो फेमिनिस्ट जुरिस्प्रुडेन्स हो। र यस अध्ययनले महिलाको समग्र पहिचान र उन्नतिमा ठुलो योगदान पुर्याएको देखिन्छ। यसले पहिचान र क्षमताको अध्ययन गर्छ र यसले समाजमा सन्तुलन कायम गर्न र पुरुष र महिलाको पनि सहभागिता वा पहुँच स्थापना गर्न खोजेको देखिन्छ। र महिला भएकै कारणबाट उत्पन्न भएका विभेदहरू उन्मूलन हुनुपर्छ हैन, इराडिकेट हुनुपर्छ भन्ने चाहिँ एउटा फेमिनिस्ट जुरिस्प्रुडेन्सको चाहिँ मान्यता हो। र हाल कानुनी समानताका अधिकारहरू मूलभूत प्रश्नका रूपमा उठाइएको छ। विशेष अवस्थामा बाहेक राज्य वा समाजले महिला पुरुष बीच समान दृष्टिकोण रहनुपर्छ भन्ने मान्यता पनि यसले राखेको छ है। र यस अध्ययनभित्र निम्न बुँदाहरू उजागर गर्न खोजिएको छ। विशेष गरी फेमिनिस्ट जुरिस्प्रुडेन्सभित्र, महिलावादी होइन विधिशास्त्रभित्र लैङ्गिक न्याय कायम गर्ने, लैङ्गिक विभेद हटाउने, सरकार वा होइन तपाईँको सत्तामा महिलाको पहुँच हुनुपर्ने होइन, रिप्रोडक्टिभ मातृत्वको अधिकार प्राप्त गर्नुपर्ने होइन, जन्माउने र नजन्माउने अथवा कतिवटा जन्माउने भन्ने अधिकार पनि हुनुपर्ने, अनि बलात्कारबाट बच्ने अधिकार वा सुरक्षित हुने अधिकार, घरेलु हिंसाबाट बच्ने अधिकार, सम्पत्तिमाथिको अधिकार होइन, अनि यो भोटिङ राइट होइन अथवा मत दिने अधिकार पनि हुनुपर्ने, सन्तानलाई नागरिकता दिलाउने हक पनि अहिले हुनुपर्छ भन्ने कुरा, र विवाहको लागि उमेर तोक्ने अधिकार, बाल विवाहको विरुद्धको अधिकार होइन अधिकार लगायतका थुप्रै कुराहरू चाहिँ फेमिनिस्ट जुरिस्प्रुडेन्सले महिलावादी विधिशास्त्र अथवा महिलावादी यो तपाईँको जुरिस्प्रुडेन्सले चाहिँ यो कुराको विशेष गरी उठान गरेको हामीले पाउँछौँ। र विशेष गरी नेपालमा पनि विभिन्न कुराहरू छन्। त्यहाँ तपाईँको जस्तो नेपालको महिलावादी विधिशास्त्र सम्बन्धी केही उल्लेखनीय वा तपाईँको पक्ष वा महिलावादी आन्दोलनको नेपाली कानुनमा पनि विभिन्न प्रभावहरू परेको हामी देख्छौँ। 2007 सालको तपाईँको राजनीतिक परिवर्तन पश्चात पहिलो होइन आम निर्वाचनमा चाहिँ तपाईँको के भयो त, महिलाले मतदान गर्न पाउने अधिकारको उपयोग गर्ने मौका भयो र मन्त्रीमण्डलमा एकजना महिला मन्त्री हुनुपर्ने कुराहरू आयो होइन। सिई डब्लु होइन सिइडिएडब्लु होइन सेडाओ महिला विरुद्ध हुने सबै प्रकारको हिंसा निर्मूल गर्ने महासन्धि हो यो। र सन्धि पश्चात नेपालको मुलुकी ऐनमा पनि व्यापक फेरबदलहरू भएका छन् र 1969मा अथवा 69 होइन 79 1979मा संयुक्त राष्ट्र सङ्घले पारित गर्यो, तर नेपालले सन् 1991मा अनुमोदन गरी लागू गर्ने प्रतिबद्धता व्यक्त गरेको कुरा पनि हामीले देख्छौँ। पहिलो महिला सम्मेलनले महिला दशक मनाउने निर्णय र नेपालमा पनि त्यसको प्रभाव परेको हामी देख्छौँ। नेपाली महिलाको कानुनी व्यवस्थामा सुधार आयो। 35 वर्षपछि आधा अंश पाउनेमा अब पुरा छोरा सरह पाउने कुराहरू आयो, होइन। अलग बस्न चाहेमा अलग बस्न पाउने, 5 वर्षसम्म लोग्ने खाना लाउन दिनुपर्ने, छोरा नाति नभएमा छोरीले पनि बाबुको सम्पत्ति पाउने, होइन। त्यसै गरी विधवाले चलको पूर्ण र अचलको आधा सम्पत्ति आफ्नो राजी खुसी गर्न पाउने, होइन। 1982मा पञ्चायत तथा स्थानीय विकास मन्त्रालयको माताहातमा महिला विकास शाखाको व्यवस्था भयो र छैटौँ योजनादेखि विकास महिलाको अपरिहार्यता स्वीकार चाहिँ त्यसपछि गरियो, होइन। अनि त्यसपछि तपाईँले यो बेजिङ सम्मेलन पश्चात महिला मन्त्रालयको गठन भयो, होइन। त्यस्तै गरी एक महिला मन्त्री हुनैपर्ने कुराहरूको पनि ल्यायो र सुरक्षित गर्भपतन सेवा प्रक्रिया 2060 को कुरा पनि त्यहाँ व्यवस्था भयो र लैङ्गिक समानता कायम गर्नका लागि केही नेपाली ऐन संशोधन गर्ने, होइन, र ऐन 2063ले गरेका केही संशोधनका कुराहरू पनि हामी देख्न सक्छौँ। लग्ने स्वास्नीको महल नम्बर 1, अंशबन्ड महलको 16 नम्बर, अंशबन्ड महलको 19, स्त्री अंशबन्ड अंशधनको 2 नम्बर, आपुताली महलको 1 नम्बर, आपुताली महलको 11 नम्बर, लेनदेन तपाईँको महलको 9 नम्बर, ज्यान सम्बन्धी महलको 28 नम्बर, असहायकरणी महलको 1 नम्बर, जबरजस्ती करनी महिलाको 1 नम्बर, जबरजस्ती करनी महिलाको 3 नम्बर, जबरजस्ती करनी महिला 10 नम्बर, अदालत महलको 4 नम्बर लगायतका विभिन्न तपाईँको ऐनको व्यवस्था पनि त्यहाँ विकास हुँदै आयो र 33% आरक्षण महिला हुनुपर्ने नियमहरू त्यहाँ आयो। अन्तरिम संविधान 2063ले त मौलिक हकको धारा 20मा महिलाको हकको व्यवस्था पनि गर्यो र अन्तरिम संविधान धारा 8मा नागरिकताको व्यवस्था गर्यो र उपधारा 2मा कुनै व्यक्तिको जन्म 2 होइन हुँदाको बखत निजको बाबु र आमा नेपाली नागरिक रहेछ भने नागरिकता पाउने, आमाको नामबाट नागरिकता पाउने व्यवस्थाको कुरा पनि त्यहाँ व्यवस्थाले संविधानले चाहिँ लेखियो। र फेमिनिस्ट जुरिस्प्रुडेन्सलाई जोड दिन केही पक्ष जसलाई हामी विशेष गरी ध्यान दिनुपर्ने कुराहरू, विचार गर्नुपर्ने कुराहरू हामी देख्दछौँ। र विशेष गरी यो जेन्डर सेन्सिटिभ जस्टिसको कुराहरू आउँछ, जेन्डर भाइलेन्सको कुराहरू, इक्वालिटी एन्ड सोसियल जस्टिसको कुराहरू, होइन, इक्वल अपर्च्युनिटीको कुराहरू, होइन, त्यसै गरी क्लोज हियरिङको कुराहरू, वुमेन इन ल, यी सबै कुराहरू छन् जो चाहिँ तपाईँको यो फेमिनिस्ट जुरिस्प्रुडेन्स को कुराहरू, यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्सको कुराहरू र यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्समा यी कुराहरू चाहिँ विशेष गरी हामीले सिएलएसको कुराहरू गऱ्यौँ अघि अलिकति अगाडि, अनि अब अहिले हामीले फेमिनिस्ट जुरिस्प्रुडेन्सको कुरा पनि गऱ्यौँ र पछिल्लो एपिसोडमा हामीले यो पोस्ट मोडर्निजम जो छ त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। धन्यवाद।